प्रभुलाई धन्यवाद भएको होस्। अनि तपाईँहरू सबैजनालाई आजको परमेश्वरको वचनमा म स्वागत गर्न चाहन्छु। अनि हामी ढिलो नगरिकन आजको वचनमा हामी प्रवेश गर्नेछौँ। वचनको निम्ति प्रार्थना भइसकेको छ। अनि हामी अब आजको वचनलाई हेर्न लागिरहेका छौँ। हामीले प्रकाशको पुस्तकबाट वचन हामीले रेगुलर रूपमा हेर्दै आइरहेका छौँ। प्रकाशको पुस्तकमा प्रभु येशू ख्रीष्टले लेख्नुभएको सातवटा मण्डलीको बारेमा हामीले हेर्दै आइरहेका छौँ। अनि ती मण्डलीहरूबाट परमेश्वरले आज तपाईँ हामीलाई के भन्दै हुनुहुन्छ, त्यो मण्डलीलाई, जुन मण्डलीलाई प्रभुले पत्र लेख्नुभयो, जुन प्रकाशको पुस्तकमा सातवटा मण्डली छ, ती सातवटा मण्डलीलाई प्रभु येशू ख्रीष्टले पत्र लेख्दै गर्नुहुँदाखेरि ती पत्रहरू मार्फत त्यो मण्डलीलाई प्रभुले पत्र लेख्दै गर्नुहुँदा आज तपाईँ हामीलाई त्यो पत्रमा लेखिएको कुरा मार्फत आज तपाईँ हाम्रो मण्डलीलाई अथवा हामी मण्डली परिवारलाई उहाँले के भन्दै हुनुहुन्छ त्यो कुराहरूको बारेमा आज हामी हेर्दै आइरहेका छौँ। हामीले धेरै समयदेखि हामी प्रकाशको पुस्तकमा छौँ। अनि आज चाहिँ प्रकाशको पुस्तकको सातवटा मण्डलीहरू मध्येमा आज हामी अन्तिम मण्डली अर्थात् आज हामी चाहिँ लाउडिकियाको मण्डलीको बारेमा हामी हेर्न गइरहेका छौँ। प्रभु येशू ख्रीष्टले लाउडिकियाको मण्डलीलाई लेख्नुभएको पत्र कसरी भौतिक कुराहरूले मानिसको आत्मिक कुरालाई मार्दछ, अर्थात् तपाईँ हामीले अर्को शब्दमा भन्ने हो भने कसरी भौतिक कुराहरूले चाहिँ मानिसको आत्मिक पतन गराउँछ भन्ने कुरा आज लाउडिकियाको मण्डली मार्फत तपाईँ हामी हेर्न गइरहेका छौँ। लाउडिकियाको मण्डलीलाई प्रभु येशूले लेख्नुभएको पत्रबाट आज हामी हेर्न गइरहेका छौँ। वास्तवमा लाउडिकियाको मण्डली भौतिक रूपमा धनी छ, तर आत्मिक रूपमा मरेको मण्डली छ। प्रभुले आत्मिक रूपमा मरेको देख्नुभएको छ लाउडिकियाको मण्डलीलाई। अनि आज तपाईँ हामी लाउडिकियाको मण्डलीबाट हामीले के कुरा सिक्न सक्छौँ त हामी आज हेर्दैछौँ। लाउडिकियाको मण्डली जसलाई प्रभु येशू ख्रीष्टले पत्र लेख्नुहुन्छ, त्यो मण्डली जुन ठाउँमा स्थापना भएको थियो त्यो ठाउँको नाउँ लाउडिकिया हो। अनि लाउडिकिया भन्ने एउटा सहरमा स्थापना भएको मण्डली जुन छ त्यसलाई हामी लाउडिकियाको मण्डली हामी भनेर भन्दछौँ। अनि यसको पृष्ठभूमिलाई हामी थोरै हेर्नेछौँ। म यहाँ तपाईँहरूको बिचमा थोरै राख्न चाहन्छु, समयको कारणले गर्दाखेरि म धेरै लामो समय लिँदिनँ। यहाँ लाउडिकियाको मण्डली हामीले हेर्दछौँ भने यो लाउडिकियाको मण्डली चाहिँ जुन ठाउँमा एफिसीको मण्डली स्थापना भएको थियो अर्थात् एफिसीको सहर थियो, त्योबाट 65 किलोमिटर हामी पूर्वमा छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। अनि यो सहर चाहिँ हिरापोलिस र कलस्सी सहरको बिचमा स्थापना भएको थियो। अनि हिरापोलिस चाहिँ तातो पानीको मूल, हिरापोलिसमा तातो पानीको मूल छ भनेदेखि कलस्सीमा चाहिँ चिसो पानीको मूल थियो। अनि यो लाउडिकिया सहरको समस्या चाहिँ के थियो त भन्दाखेरि यो ठाउँमा स्वच्छ र सफा पिउने पानीको चाहिँ एउटा समस्या थियो। तर वास्तवमा हामीले हेर्दछौँ भनेदेखि लाउडिकियाको मण्डलीमा स्वच्छ पिउने पानीको समस्या भए तापनि लाउडिकिया चाहिँ एउटा अत्यन्तै धनी सम्पन्न एउटा सहर थियो। यो सहरमा, लाउडिकिया सहरमा जुन ठाउँमा प्रभुले मण्डली स्थापना गर्नुभयो, जुन लाउडिकियाको मण्डली छ, जुन मण्डलीलाई प्रभुले पत्र लेख्दै हुनुहुन्छ, यो पत्र लेख्दै गर्नुहुँदाखेरि त्यो लाउडिकियाको सहरमा बस्ने मानिसहरूको बारेमा आज म तपाईँहरूको बिचमा केही कुरा म बताउँदैछु। अनि यो सहरमा चाहिँ हामीले हेर्दछौँ भने लाउडिकिया सहर, जुन ठाउँमा लाउडिकियाको मण्डली स्थापना छ, जुन ठाउँमा मण्डली स्थापना छ, त्यो ठाउँमा चाहिँ हामीले हेर्छौँ भने अत्यन्तै धनी मानिसहरू बसोबास गर्थे त्यो ठाउँमा, त्यो सहरमा, लाउडिकिया सहरमा व्यापारीहरू, सुन निकाल्नेहरू अनि बैंकरहरू चाहिँ त्यो ठाउँमा बसोबास गर्थे। आजको ब्याङ्कहरू हेर्ने भने ठुल्ठुलो ब्याङ्कहरू त्यो ठाउँमा थियो। त्यो ठाउँमा सुन निकाल्ने मानिसहरू, धनी धनी मानिसहरू त्यो ठाउँमा बस्थे। धनी धनी व्यापारीहरू चाहिँ लाउडिकिया सहरमा बस्दथ्यो। अनि लाउडिकियामा विशेष गरेर कालो टल्कने उनको कपडाको कम्पनी भनौँ अनि कारखाना थियो। विशेष गरी त्यो ठाउँमा चाहिँ आँखाको निम्ति एउटा विशेष हस्पिटल थियो, आँखा अस्पताल हामी भन्छौँ। नेपालमा आँखा अस्पताल, आँखाको बारेमा उपचार गर्न जानु पर्यो भने हामी विशेष अस्पतालमा हामी जान्छौँ। अनि त्यो समयमा चाहिँ यो लाउडिकिया सहरमा गाजलको कारखाना, साथै त्यहाँ चाहिँ आँखाको विशेष हस्पिटल त्यो ठाउँमा थियो। साथै त्यो सहर चाहिँ एउटा धनी सहर भएको कारणले गर्दाखेरि आत्मनिर्भर सहर थियो, कसैमा भर नपर्ने एउटा सहर थियो भनेदेखि यो सहर सबै कुराले सम्पन्न भए तापनि, आत्मनिर्भर भए तापनि यो सहर चाहिँ ईसापूर्व अर्थात् इस्वी सम्वत 60मा चाहिँ भूकम्पद्वारा ध्वस्त भएको थियो।
अनि यो सहर पूर्ण रूपमा ध्वस्त भए तापनि यो सहर चाहिँ अरूमा निर्भर थिएन। अनि यो सहरले आफैले आफ्नै शक्तिले आफूमा भएको जति पनि सामानहरू छ, उनीहरूमा भएको धन दौलतको कारणले गर्दाखेरि उनीहरू स्वयंले त्यो सहरलाई चाहिँ फेरि स्थापना गरेको थियो। कसैमा आज हामीले हेर्छौँ भनेदेखि विभिन्न देशहरूमा भूकम्पहरू जान्छ, हामी गइरहेको देख्छौँ, सालैपछि भूकम्पहरू जान्छ, भुइँचालोहरू जान्छ, ज्वालामुखीहरू फाट्छ अनि समुद्री तुफानहरूको कारणले गर्दाखेरि विभिन्न ठाउँहरू, सहरहरू ध्वस्त भएको हामी देख्दछौँ। अनि त्यो ठाउँहरू, त्यो देशहरूमा त्यो भएको नोक्सानीहरूलाई पुरा गर्नको निम्ति चाहिँ विभिन्न ठाउँहरूबाट संसारभरिबाट के गर्छ, सहायताहरू हामी जुटाउने गर्छौँ। अनि सहायताहरू जुटाएर नै त्यो सहरको पुनर्निर्माण गरिन्छ। तर इस्वी सम्वत 60मा चाहिँ यो लाउडिकिया जुन छ, यो सहर चाहिँ पूर्ण रूपमा ध्वस्त भएको थियो। तर उनीहरूले कसैको सहायता बिना नै उनीहरूले त्यो सहरलाई पुनर्निर्माण गरेको थियो। हामी यहाँबाट थाहा पाउन सक्छौँ कि लाउडिकिया चाहिँ कति धनी सहर थियो, कति धनी मानिसहरू चाहिँ त्यो ठाउँमा बसोबास गर्थे भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। अब हामीले लाउडिकियाको मण्डलीको बारेमा हामीले हेर्दाखेरि लाउडिकियाको मण्डलीले अन्तिम समयको मण्डलीलाई देखाउँछ। वास्तवमा स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीको विरुद्धमा प्रभुले केही पनि लेख्नु भएको छैन। हामीले हेर्छौँ भने हामीले हेरिसकेका छौँ, स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीको विरुद्धमा प्रभुले कुनै पनि कुरा, नराम्रो कुराहरू उहाँले लेख्नु भएको छैन। तर लाउडिकियाको मण्डलीको बारेमा उहाँले कुनै असल कुरा लेख्नु भएको छैन। हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 7वटा पत्र प्रभु येशू ख्रीष्टले लेख्नुहुन्छ। ती 7वटा पत्रहरूमा हामीले स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डलीको पत्र हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभुले कुनै पनि त्यो मण्डलीको विरुद्धमा लेख्नु भएको छैन, कुनै पनि कुरा उहाँले त्यो मण्डलीको विरुद्धमा लेख्नु भएको छैन। तर लाउडिकियाको मण्डलीको बारेमा हामीले हेर्दछौँ भने कुनै असल कुरा लेख्नु भएको छैन। मण्डली जुन सहरमा थियो त्यो मण्डली सर्वसम्पन्न मण्डली थियो, त्यो सहर सम्पन्न थियो, कुनै पनि कुराको अभाव थिएन। तर प्रभुले त्यो कुनै पनि कुरा अभाव नभएको मण्डली, भौतिक रूपमा सम्पन्न मण्डलीलाई प्रभुले कुनै पनि त्यो मण्डलीको बारेमा उहाँले असल कुरा लेख्नु भएको छैन। हामीलाई लाग्न सक्छ उहाँले असल कुरा लेख्नुपर्ने थियो, किनभने कुनै पनि कुराको अभाव थिएन उनीहरूलाई भौतिक रूपमा जिउनको निम्ति। तर प्रभुले लाउडिकियाको मण्डलीको बारेमा कुनै पनि असल कुरा उहाँले लेख्नु भएको छैन। अर्को कुरा, स्मुर्नाको मण्डली र फिलाडेल्फियाको मण्डली, यो दुवैवटा मण्डली धेरै सताइएको थियो, यिनीहरू अभावमा थियो, गरिबीमा थियो। तर प्रभुले यो मण्डलीको बारेमा कुनै पनि गलत कुरा उहाँले लेख्नु भएको छैन। यो मण्डलीको विरुद्धमा कुनै पनि गलत प्रभुले भन्नुभएको छैन, कुनै पनि नराम्रो कुरा उहाँले देखाइदिनु भएको छैन, उनीहरूको दोष प्रभुले देखाउनु भएको छैन। तर लाउडिकियाको मण्डलीको बारेमा हामीले हेर्दछौँ भने सबै दोषै दोषले भरिएको छ। उनीहरूलाई प्रभुले जुन पत्र लेख्नु भएको छ त्यो पत्रमा हामीले हेर्छौँ भने, आज हामीले हेर्न लागेको पत्रमा हामीले हेर्छौँ भनेदेखि कुनै पनि असल कुरा प्रभुले लाउडिकियाको मण्डलीको बारेमा लेख्नु भएको छैन। अनि स्मुर्नाको मण्डलीले आफूलाई गरिब सम्झन्थ्यो तर परमेश्वरको नजरमा धनी थियो भने ठिक विपरीत लाउडिकियाको मण्डलीले चाहिँ आफूलाई धनी सम्झन्थ्यो तर परमेश्वरको दृष्टिमा दरिद्र थियो। यो कुरा आज हामी आजको वचनमा हामी हेर्न लागिरहेका छौँ। आजको वचनमा प्रभुले लेख्नुभएको यो पत्रमा आज यी कुराहरू हामी पाउँदछौँ। तपाईँहरू सबैजनासँग बाइबल छ भन्ने मलाई लागेको छ अनि अगाडि बाइबल निकाल्नु हुन म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनाले प्रकाशको पुस्तक प्रकाश 3 अध्यायको आज 14देखि हामी हेर्न लागिरहेको तपाईँहरूले निकाल्न सक्नुहुन्छ। अनि म तपाईँहरू सबैको लागि यो वचन म पाठ गर्न लागिरहेको छु। अनि तपाईँहरू सबैजनाले पनि अगाडि बसे राखेर, वचन राखेर, बाइबल खोलेर पढ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ म पढ्न लागिरहेको छु। यहाँ प्रकाश 3 अध्यायको 14देखि 21 पदमा लाउडिकियाको मण्डली 14 पदमा यसरी लेखिएको छ, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताड्न दिन्छु। यसकारण उत्साहित हौ, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले तपाईँ हामीलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हामीले यो खण्ड पाठ गरेका छौँ अनि यो खण्ड पाठ गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले लाउडिकियाको मण्डलीलाई लेख्नुभएको पत्र हामीले पढ्दै गर्दा पनि धेरै कुराहरू तपाईँ हामीले बुझिसकेका छौँ। किनभने जुन कुरा प्रभुले आज लाउडिकियाको मण्डलीलाई भन्दै हुनुहुन्छ त्यो कुरा पनि तपाईँ हामीलाई अनि इतिहासको सबै मण्डलीहरूलाई उहाँले भन्दै हुनुहुन्छ। यो पत्र लाउडिकियाको मण्डलीलाई मात्र थिएन, त्यो समयको 7वटा मण्डलीलाई मात्र थिएन, तर इतिहासको हरेक मण्डलीलाई अनि आज तपाईँ हामी जुन समयमा छौँ यो समयमा भएको हरेक मण्डलीहरूलाई पनि प्रभुले आज संसारभरि भएको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ। संसारमा जति मण्डलीहरू स्थापना भए, जति स्थापना भएको छ र जति स्थापना हुनेछ, ती सबैलाई नै प्रभुले यो वचन भन्दै हुनुहुन्छ। हामीले यो कहिले पनि सोच्नु हुँदैन कि यो वचन चाहिँ लाउडिकियाको मण्डलीलाई मात्र हो, लाउडिकियाको मण्डलीलाई मात्र प्रभुले भन्नुभएको, मलाई भन्नुभएको होइन भन्ने कुरा तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन। आज तपाईँ हामी लाउडिकियाका मण्डली जस्तो पनि हामी हुन सक्छौँ। आज लाउडिकियाको मण्डली जस्तो संसारमा धेरै मण्डलीहरू छ। यसै कारणले गर्दा नै लाउडिकियाको मण्डलीले चाहिँ अन्तिम समयको मण्डलीहरूलाई विशेष रूपमा यसले दर्शाउँदछ। यहाँ प्रभुले 14 पदमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले लाउडिकियाको मण्डलीको स्वर्गदूतलाई पत्र लेख्नको निम्ति यूहन्नालाई प्रभुले आज्ञा गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, उहाँले आफ्नो परिचय कसरी दिनुहुन्छ त भन्दाखेरि, यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। यहाँ प्रभु येशूको परिचय आमेन भनेर दिएको छ। हिब्रू भाषामा अमेनको अर्थ चाहिँ यो ठिक छ, यो साँचो हो भनेर हामी भन्दछौँ, हामी बुझ्छौँ। त्यसको अर्थ हिब्रू भाषामा अमेनको अर्थ चाहिँ यो ठिक छ, यो साँचो भन्ने लाग्दछ। अनि त्यसै कारणले गर्दा आज तपाईँ हामी प्रार्थना गरिसके पछाडि हामी अमेन भन्छौँ कि यस्तै होस्, यो साँचो हो भनेर हामी येशू ख्रीष्टको नाममा हामी अमेन भन्छौँ। सबै प्रार्थना गर्छौँ, प्रार्थना गरिसके पछाडि अमेन भन्दछौँ। यसको अर्थ यो ठिक छ, यो साँचो छ, यो साँचो हो र मैले गरेको कुरा म पाउँछु भन्ने विश्वास पनि तपाईँ हाम्रो हो। यसै कारणले गर्दा येशू ख्रीष्टको नाममा हामी अमेन भन्छौँ, अरू कुनैको नाममा हामी अमेन भन्दैनौँ, तर हामी प्रभु येशू ख्रीष्टको नाममा हामी अमेन भन्छौँ, किनकि उहाँ सत्य परमेश्वर हुनुहुन्छ अनि उहाँमा हामी जे माग्दछौँ सो पाएको छौँ भने हामी विश्वास गर्दछौँ। अनि हामीले प्रार्थना गर्दा हरेक समय हामी अमेन भनेर अन्तमा हामी भन्दछौँ प्रार्थना गरिसके पछाडि। बाइबलमा जम्मा 77 पटक चाहिँ अमेन भन्ने शब्द प्रयोग गरिएको छ। लाउडिकियाको मण्डलीलाई प्रभुले के भन्दा बताउँदै हुनुहुन्छ त? उहाँले अमेन भनेर किन सुरु गर्नुभयो त? होइन, उहाँले आफ्नो परिचय दिँदा तपाईँ हामीलाई लाग्न सक्छ लाउडिकियाको मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ कि उहाँले बताउँदै हुनुहुन्छ कि म चाहिँ सत्य हुँ, म मात्र सत्य हुँ, म नै बाटो, म नै जीवन हुँ, बाटो सत्य र जीवन म नै हो भनेर हामीले यूहन्नाको पुस्तकमा पनि हामीले पाउँदछौँ। अनि यो कुरा प्रभुले जुन कुरा अमेन भनेर सोधै सुरु गर्दै हुनुहुन्छ, यसबाट हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि उहाँ सत्य हुनुहुन्छ। सत्य कुरा म तिमीहरूलाई बताउँदैछु भनेर लाउडिकियाको मण्डलीलाई प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ साँचो साक्षी हुनुहुन्छ र परमेश्वरको सृष्टिको शासक पनि प्रभु येशू ख्रीष्ट नै उहाँ हुनुहुन्छ। अनि लाउडिकियाको मण्डली चाहिँ म ठिक छु, मलाई केहीको समस्या छैन, मलाई केही कुराको समस्या छैन भन्ने उसले सोचेको छ, तर प्रभु येशूको नजरमा चाहिँ त्यो ठिक थिएन। अनि प्रभु येशू ख्रीष्टको नजरमा चाहिँ लाउडिकियाको मण्डली ठिक नभएको कारणले गर्दा नै उहाँले चाहिँ के भन्दै हुनुहुन्छ कि म मात्र एक सत्य परमेश्वर हुँ, जुन कुरा म तिमीलाई बताउँछु त्यो सत्य कुरा बताउँदैछु। यसै कारणले गर्दाखेरि तिमीहरू जुन कुरामा तिमीहरू ठिक छैनौ, जुन कुरालाई चाहिँ तिमीहरूले सुधार्नु पर्नेछ, किनकि म तिमीहरूलाई सत्य कुरा बताउँदैछु। त्यो सत्य कुरा तिमीहरूले सुनिसके पछाडि चाहिँ तिमीहरू सुध्रिनुपर्छ। तिमीहरूको बिचमा भएको ती अशुद्धताको कुराहरूलाई, तिमीहरूको बिचमा भएको ती मलाई मन नपर्ने कुराहरूबाट चाहिँ तिमीहरू के हुनुपर्छ? अलग हुनुपर्छ। त्योबाट तिमीहरू छुट्टिनुपर्छ भनेर प्रभुले के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू त भन्छौ कि म धनी छु, म सर्वसम्पन्न छु, मलाई केही कुराको घटी कमी छैन भनेर तिमीहरू भन्छौ, तर तिमीहरू के छैनौ? ठिक छैनौ। त्यो भनाइ तिमीहरूको ठिक होइन, तर जुन कुरा म तिमीहरूलाई भन्छु त्यो कुरा चाहिँ सत्य हो, त्यो ठिक हो भनेर प्रभुले 14 पदमा भन्दै हुनुहुन्छ लाउडिकियाको मण्डलीलाई। अनि यो कुरा चाहिँ यूहन्नाले लाउडिकियाको मण्डलीलाई लेखिरहेको छ। प्रभुले भन्दै हुनुहुन्छ। अनि यूहन्ना प्रभुको 12 जना चेलाहरूमध्ये प्रभुले धेरै माया गर्नुहुने यूहन्नालाई उहाँले आज्ञा गर्दै हुनुहुन्छ अनि उहाँले लेख्दै हुनुहुन्छ। 15 पदमा हामीले हेऱ्यौँ भने 15 र 16 पदमा प्रभुले लाउडिकियाको मण्डलीको कमजोरी उहाँले देखाइदिनु भएको छ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। यहाँ 15 पदमा प्रभुले के भन्नुभयो त? मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तिमी तातो पनि छैनौ। कि तिमी चिसो भए त हुने थियो, कि तिमी तातो भए त हुने थियो, कि तिमी चिसो हुनुपर्ने थियो, कि तिमी तातो हुनुपर्ने थियो। तर तिमी तातो पनि छैनौ, चिसो पनि छैनौ, तिमी मनतातो छौ। तिमी मनतातो भएको कारणले गर्दाखेरि म तिमीलाई चाहिँ के गर्नेछु? मेरो मुखबाट उकेलिदिनेछु। मनतातो पानी हामीले त्यति बेला खान्छौँ जति बेला हामी बिमारी भएका हुन्छौँ। जति बेला तातो खानु हुँदैन, जति बेला चिसो खानु हुँदैन, त्यति बेला हामी मनतातो पानी खान्छौँ। त्यो त्यति बेला खान्छौँ जब हामी हाम्रो शरीरमा कमजोर हुन्छौँ। तर वास्तवमा हामीले हेर्दछौँ भनेदेखि लाउडिकियाको मण्डली बिमारी मण्डली छ। लाउडिकियाको मण्डलीमा बिमार छ। हामीले वास्तवमा हेर्ने भने हाम्रो शरीरको उदाहरण लिएर हामीले हेर्दछौँ भनेदेखि लाउडिकियाको मण्डली चाहिँ बिमारी मण्डली छ। ऊ परमेश्वरको दृष्टिमा सिद्ध छैन। परमेश्वरको दृष्टिमा ऊ परमेश्वरले मनपर्ने उसले जीवन जिएको छैन, त्यो मण्डलीले जीवन जिएको छैन। अब लाउडिकियाको मण्डली चाहिँ मनतातो किन थियो त भन्दाखेरि हामीले अघि पनि पाठ गरेका छौँ, हामी त्यसमा अगाडि जानेछौँ। तर अब तातोले चाहिँ हामीले हेर्दछौँ भने यहाँ प्रभुले के बताउँदै हुनुहुन्छ त? तातोलाई प्रभुले धेरै राम्रो उहाँले भन्दै हुनुहुन्छ, चिसोलाई नराम्रो, तर मनतातो चाहिँ झनै नराम्रो अथवा खराब। हामी जसरी बिमारी हुँदाखेरि हाम्रो शरीर चाहिँ ले चाहिँ केही पनि गर्न नसक्ने हुन्छ, त्यति बेला चाहिँ हामीले मनतातो पानी खान्छौँ, किनभने तातोले पनि असर गर्छ, तातो पनि निल्न नसक्ने, अनि चिसो खायो भने पनि शरीरलाई असर गर्ने हुन्छ। त्यो चाहिँ बिमारी भएको एउटा शरीरले मात्र त्यस्तो गर्दछ। त्यस्तो चिसो पनि खान नहुने, तातो पनि खान नहुने चाहिँ हामी बिमारी भएको बेला मात्र हुन्छौँ। तर हामी सधैँभरि बिमारी हुँदैनौँ। प्रभुले हामीलाई कहिले पनि सधैँभरि बिमारी राख्नुहुन्न। हामीलाई प्रभुले के गर्नुहुन्छ? हामीलाई छुटकारा दिनुहुन्छ, त उहाँले हामीलाई चङ्गाइ दिनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो जीवन जुन छुटकारा अनि चङ्गाइ पाएको जुन जीवन छ, प्रभुबाट पाएको यो जीवनले चाहिँ उहाँको महिमा, उहाँको प्रशंसा हामी गर्नुपर्छ। तर जब हामी चाहिँ छुटकारा चङ्गाइ पाइसके पछाडि हाम्रो शरीरमा कुनै पनि रोग कष्टहरू, दुर्बलताहरू नहुँदाखेरि चाहिँ हामी बिमारी भइरहेका हुन सक्छौँ। जसरी लाउडिकियाको मण्डली छ, लाउडिकियाको मण्डली चाहिँ शरीरमा कुनै पनि बिमारी छैन, उनीहरूलाई कुनै पनि कुराको अभाव छैन, तर उनीहरू बिमारी मण्डली छ। अनि प्रभुले चाहिँ त्यो बिमारी मण्डलीलाई आज उहाँले भन्दै हुनुहुन्छ, त्यो मनतातो मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ कि तिमी मनतातो भएको कारणले गर्दाखेरि म तिमीलाई उकेलिदिनेछु। एउटा स्वस्थ मानिसले कहिले पनि मनतातो पानी पिउँदैन, कहिले पनि कसैले पनि पिउँदैन। कि त तातो पानी खान्छ कि त चिसो पानी पिउँछ। किनभने तातो चियाहरू खान्छ अथवा कफी हामी खान्छौँ, चिसो कफी हामी कहिले पनि खाँदैनौँ, चिसो चिया हामी कहिले पनि खाँदैनौँ, किनभने हामीलाई मन पर्दैन। हामी तातै चिया खान्छौँ, तातै कफी खान्छौँ। भन्दै पानी हामी पिउँदछौँ भनेदेखि हामीलाई तिर्खा लागेको बेलामा हामी चिसै पानी पिउँछौँ, तातो पानी हामी कहिले पनि पिउँदैनौँ। हामीले तातो हामी यदि छौँ भनेदेखि प्रभुको वचनमा यहाँ हामीले हेर्दछौँ भनेदेखि साँच्चै नै हामी मण्डली चाहिँ के छौँ? प्रभुको दृष्टिमा हामी राम्रो छौँ अनि असल छौँ। तर यदि हामी चिसो छौँ भने त्यो चाहिँ नराम्रो हो। अब किन त प्रभु हामीलाई तातो अनि चिसोको उदाहरण दिएर यहाँ प्रभुले भन्दै हुनुहुन्छ? किन मनतातोको उदाहरण दिएर हामीलाई प्रभुले आज यो वचनबाट हामीलाई भन्दै हुनुहुन्छ, लाउडिकियाको मण्डलीलाई भन्दै हुनुहुन्छ, अनि हामीलाई पनि भन्दै हुनुहुन्छ? यो कुरा हामी यहाँ हेर्न लागिरहेका छौँ। यदि यो मण्डली चिसो भएको भए उसलाई म खराब छु भन्ने थाहा हुने थियो। म परिवर्तन हुन आवश्यक छ, परमेश्वरको नजरमा म ठिक छुइनँ, मैले पश्चाताप गर्नुपर्छ भन्ने कुरा उसलाई महसुस हुने थियो। किनभने चिसो जुन खराब छ, जसले म खराब छु भन्ने कुरा जबकि तपाईँ हामीलाई पनि थाहा हुन सक्छ। जब मैले चाहिँ परमेश्वरको इच्छा अनुसार मैले जीवन जिएको छुइनँ भने जब तपाईँ हामीलाई लाग्छ भनेदेखि मैले सुध्रिनुपर्छ भन्ने कुरा पनि तपाईँ हामीलाई लाग्न सक्छ। किन लाग्छ? किनभने पवित्र आत्मा तपाईँ हाम्रो हृदयमा बास गर्नुहुन्छ। अनि तपाईँ हामीले गर्दै गरेको काम परमेश्वरको दृष्टिमा राम्रो छैन भनेदेखि तपाईँ हामीलाई थाहा हुन्छ कि म चाहिँ यो कामबाट सुध्रिनुपर्छ, यो कुराहरू मैले त्याग्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ, मैले पश्चाताप गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा हुन्छ। तर चिसो पनि नहुने, तातो पनि नहुने, मनतातो भएको व्यक्तिलाई कुनै पनि कुरा थाहा हुँदैन। यहाँ मनतातो भएको कारणले गर्दाखेरि यहाँ हामीले हेर्छौँ भनेदेखि मनतातो भएको कारणले गर्दा ठिक बेठिक केही पनि यो लाउडिकियाको मण्डलीले छुटाउन सकेको छैन। जे भए पनि म ठिक छु, जे गरे पनि मलाई ठिकै छ भन्ने लाउडिकियाको मण्डलीले सोचेको छ। उसले प्रभु येशूप्रति, बाइबल अध्ययनप्रति, सङ्गतिप्रति, सुसमाचार सुनाउने जस्ता विभिन्न कुराहरूप्रति उसले चाहिँ मन लगाएको छैन। उसले गम्भीरतापूर्वक यी कुराहरूलाई उसले लिएको छैन। आज जब मान्छेहरू एउटा सर्वसम्पन्न हुन्छ, जब मान्छेलाई कुनै पनि कुराको भौतिक कुराहरू शरीरमा जिउनको निम्ति कुनै पनि कुराको आवश्यक पर्दैन, सबै कुरा छ भनेदेखि मानिसहरू पनि त्यस्तै हुन्छन्। लाउडिकियाको मण्डली त्यस्तै भएको छ। ऊ धनी छ, सर्वसम्पन्न छ, तर उसमा कुनै पनि शारीरिक रूपमा रोग बिमारीहरू छैन, तर प्रभुको दृष्टिमा ऊ बिमार छ, ऊ चाहिँ मर्न लागेको छ, ऊ चाहिँ मर्ने अवस्थामा पुगेको छ। प्रभुको दृष्टिमा आत्मिक रूपमा चाहिँ ऊ चाहिँ मर्न लागिसकेको छ। यहाँ उसले त्यो मण्डलीले जुन काम गर्नुपर्ने थियो, बाइबल अध्ययन गर्नुपर्ने, सङ्गतिहरूमा, सुसमाचारहरूमा, प्रार्थनामा उसले मन लगाउनु पर्ने थियो, तर उसले चाहिँ शारीरिक कुराहरूमा मन लगाइरहेको छ। मनतातो मण्डली हामीले वास्तवमा हेर्दछौँ भने मनतातो मण्डलीले चाहिँ संसारसँग सम्झौता गर्दछ। मनतातो मण्डली अर्थात् संसारसँग सम्झौता गर्ने मण्डली पनि तपाईँ हामी भन्न सक्छौँ। र आफ्नो वरपरको संसार जस्तै बन्ने मण्डली यहाँ मैले तपाईँहरूको बिचमा यहाँ राखेको छु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ कि मनतातो मण्डली अर्थात् संसारसँग सम्झौता गर्ने मण्डली र आफ्नो वरपरको संसार जस्तै बन्ने मण्डली हो। त्यसले क्रिस्चियन दाबी गर्छ, तर वास्तवमा आत्मिक रूपमा सम्झौता गरेको दुखी, दयनीय, दरिद्र र दरिद्र, अन्धा र नाङ्गो मण्डली। हामीलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि तपाईँ हामी संसारको सबै मानिसहरूसँग मिल्नुपर्छ, तपाईँ हामी मिल्नुपर्छ, किनभने परमेश्वरले नै भन्नुभएको छ कि तपाईँ हामी कहिले पनि संसारबाट अलग रहेर बस्न सक्दैनौँ। हामी वरिपरिको ख्रिस्टलाई विश्वास नगर्ने दाजुभाइहरूबाट अलग रहेर बस्न सक्दैनौँ। तर प्रभुले शर्त राख्नुभएको छ, तपाईँ हामी ती दाजुभाइहरूसँग किन सम्बन्ध राख्छौँ, त्यो कुरा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। यहाँ प्रभुले लाउडिकियाको मण्डलीलाई किन यो कुरा भन्दै हुनुहुन्छ? आज किन लाउडिकियाको मण्डली मार्फत तपाईँ हामीलाई पनि प्रभुले यो कुरा बताउँदै हुनुहुन्छ? आज संसारमा मण्डलीहरू धेरै धनी भएर गएको छ, व्यक्तिहरू धेरै धनी भएर गएको छ, क्रिस्चियनहरू पनि धेरै धनी भएर गएको छ। तर जब जब मान्छे धनी हुँदै जान्छ, त्यस पछाडि आत्मिकी कुराहरूलाई चाहिँ उसले पर राख्न थाल्छ, परमेश्वरलाई पर राख्न थाल्छ। मैले प्रभुमा विश्वास गरेको कारणले गर्दा म धनी भएको छु भन्ने लाग्छ, तर प्रभुले दिनुभएको तिनै आशिषहरूलाई चाहिँ मान्छेले दुरुपयोग गरिरहेको हुन्छ। आज जब मान्छे संसार धनी हुन्छ, त्यसले सम्झौता गर्न थाल्छ, प्रभुको वचनहरूमा सम्झौता गर्न थाल्छ, आफ्नो जीवनशैलीहरूमा उसले सम्झौता गर्न थाल्छ, प्रभुलाई दिनुपर्ने समयहरू उसले नदिन सक्छ। सङ्गति बस्नुपर्ने हो, सङ्गति बस्ने बेलामा चाहिँ ए म त सङ्गति बसेको छु, अथवा मेरो श्रीमती बसिदिँदा हुन्छ, मेरो श्रीमान बसिदिँदा हुन्छ, मेरो छोराछोरी बसिदिँदा हुन्छ भनेर तपाईँ हामीलाई लाग्न सक्छ। तर त्यो कहिले पनि त्यस्तो हुँदैन, किनभने त्यो परमेश्वरको इच्छा होइन। तपाईँ यदि बढ्न हामी चाहन्छौँ भने तपाईँ हामी स्वयं नै परमेश्वरको वचनमा अगाडि बढ्नुपर्छ। तपाईँ हामी स्वयं नै उहाँको उपस्थितिमा आउनुपर्छ। तपाईँ हामी स्वयंले उहाँसँग सङ्गति गर्नुपर्छ। तपाईँ हामी चाहिँ घरमा श्रीमतीलाई छोडेर बाहिर घुम्न जान्छौँ सङ्गतिको दिनमा। तपाईँ हामी चाहिँ घरमा श्रीमानलाई छोडेर बाहिर, त्यो परमेश्वरको इच्छा होइन। त्यो चाहिँ यो मण्डली जस्तो मात्र हो, लाउडिकियाको मण्डली, जसले चाहिँ म क्रिस्चियन हुँ भन्ने र दाबी चाहिँ गर्छ, तर वास्तवमा चाहिँ आत्मिक रूपमा उसले परमेश्वरलाई वास्तविक रूपमा उसले स्वीकार गरेको छैन। आत्मिक रूपमा उसले सम्झौता गरेको छ, उसले संसारसँग सम्झौता गरेको छ। तपाईँ हामीलाई प्रभुले संसारसँग सम्झौता गर्न होइन, तर संसारलाई चाहिँ तपाईँ हामीले प्रभुमा ल्याउनको निम्ति, संसारमा भएका मानिसहरूलाई प्रभुकोमा ल्याउनको निम्ति उहाँले आज्ञा गर्नुभएको छ। पावलले पनि संसारमा गएर उसले अन्य जातिहरूकोमा गएर उसले के गरेको छ? अन्य जातिहरूलाई उसले प्रभुमा ल्याएको छ। उसले भन्छ, म अन्य जातिको निम्ति अन्य जाति नै म बने, यहुदीहरूको निम्ति म यहुदी नै बने। किन त बन्यो भन्दाखेरि उसले ती मानिसहरूलाई प्रभुमा ल्याउन सकौँ कि म चाहिँ ती मानिसहरूलाई प्रभुमा ल्याउन सकौँ, उनीहरूको आत्मा बचाउन सकौँ भनेर पावलले त्यो काम गरेका थिए। अनि त्यो काम त्यो तपाईँ हाम्रो उदाहरण पनि हो। तपाईँ हामी जानुपर्छ, तर उनीहरूलाई संसारमा उनीहरू जस्तै संसारमा तपाईँ हामी हुनको निम्ति होइन, तर उनीहरूलाई परमेश्वरमा ल्याउनको निम्ति, प्रभु येशू ख्रीष्टमा ल्याउनको निम्ति, उनीहरूको आत्मा बचाउनको निम्ति तपाईँ हामी जानुपर्दछ। तर संसारसँग सम्झौता गरेर आज मण्डलीमा सेवकाई छ, मण्डलीमा आराधना सङ्गति छ, तर तपाईँ हामीलाई चाहिँ कुनै व्यक्तिले जसले प्रभुलाई विश्वास गर्दैन, उनीहरू कहिले पनि शनिबारको दिन, आइतबारको दिन प्रभुलाई छुट्याउँदैन। उनीहरू घुम्न जानको निम्ति, विभिन्न मनोरञ्जन गर्नको निम्ति अनि छुट्याएको हुन्छ। अनि उनीहरूले तपाईँ हामी मण्डलीमा भएका पनि धेरै मानिसहरूलाई चाहिँ, धेरै व्यक्तिहरूलाई चाहिँ उनीहरूले त्यो ठाउँमा उनीहरूसँग सम्मिलित हुनको निम्ति बोलाइरहेको हुन्छ। तर तपाईँ हामीले ध्यान दिनुपर्छ, होसियार हुनुपर्छ कि तपाईँ हामी कहिले पनि प्रभुको वचनमा सम्झौता गर्नु हुँदैन। कहिले पनि तपाईँ हामी उनीहरूले भनेको कुराहरूमा लागेर तपाईँ हामी त्यो संसारतिर जानु हुँदैन। तपाईँ हामीले सङ्गतिलाई यदि पहिलो स्थान दिँदैनौँ भनेदेखि तपाईँ हामीले जान्नुपर्छ कि तपाईँ हामीले चाहिँ प्रभुको वचनसँग सम्झौता गरिरहेका छौँ, प्रभुको वचनलाई तपाईँ हामीले उल्लङ्घन गरिरहेका छौँ। अनि यो कुरा तपाईँ हामीले पनि बुझ्नुपर्छ कि हामी चाहिँ आत्मिक रूपमा मर्दैछौँ। यदि आत्मिक रूपमा तपाईँ हामी जीवित हुनु भनेदेखि परमेश्वरसँग हामीले सम्बन्ध सधैँ राख्नुपर्छ। उहाँको उपस्थितिमा तपाईँ हामी सधैँ आउनुपर्दछ। अब किन त भन्दाखेरि 17 पदमा हामीले हेरौँ त यहाँ 17 पदमा के भन्नुहुन्छ त प्रभुले लाउडिकियाको मण्डलीलाई? लाउडिकियाको मण्डलीमा कस्तो मानिसहरू थिए, कस्तो विश्वासीहरू थिए, यहाँ हामीले हेर्न सक्छौँ 17 पदमा। मण्डलीको घमण्ड, भौतिक रूपमा धनी र आत्मिक रूपमा दरिद्र मण्डली प्रभुले देख्नु भएको छ। यहाँ 17 पदमा यसरी लेखिएको छ, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। प्रभुले यहाँ भन्दै हुनुहुन्छ लाउडिकियाको मण्डलीलाई। लाउडिकियाको मण्डली सोचेको छ, म धनी छु, मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन, लाउडिकियाको मण्डलीले भन्दछ। अनि आज पनि संसारमा यस्ता व्यक्तिहरू, यस्ता मानिसहरू अनि यस्ता मण्डलीहरू तपाईँ हाम्रो बिचमा पनि छ अनि तपाईँ हामी पनि देख्दछौँ। किनभने तर तपाईँ हामीले जान्नुपर्ने कुरा चाहिँ यहाँ के छ त भन्दाखेरि लाउडिकियाको मण्डलीले सोचेको जुन कुरा छ, जुन कुरा उसले मनमा सोचेको छ, त्यो कुरा प्रभुले देख्नुभएको छ। उनीहरूले चाहिँ सोचेको छ म चाहिँ धनी छु। यो एउटा लाउडिकियाको मण्डलीको घमण्ड थियो। धनी हुनु पाप होइन, अपराध होइन। परमेश्वरले तपाईँ हामीलाई धनी बनाउनुहुन्छ, सम्पन्न बनाउनुहुन्छ। तर यहाँ एउटा तर भन्ने एउटा शब्द छ। तर जब तपाईँ हामी धनी बन्छौँ, जब तपाईँ हामी सम्पन्न बन्छौँ, त्यति बेला कहिले पनि तपाईँ हामीले प्रभुलाई त्याग्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। तपाईँ हामी जब धनी बन्छौँ, सर्वसम्पन्न बन्छौँ, त्यति बेला चाहिँ हामीले अझ धेरै परमेश्वरलाई महिमा दिनुपर्ने हो, अझ धेरै परमेश्वरको उपस्थितिमा आएर उहाँलाई धन्यवाद दिनुपर्ने हो। तपाईँ हाम्रो अवस्था थाहा छ, प्रभुले तपाईँ हामीलाई कस्तो ठाउँबाट उठाएर यो ठाउँमा ल्याउनु भएको छ, त्यो कुरालाई तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। यदि तपाईँ हामीले आफ्नो विगतको कुराहरूलाई बिर्सेर चाहिँ तपाईँ हामी आजको कुराहरूमा, आज तपाईँ हामी सम्पन्न छ, तपाईँ हामीलाई केही कुराको खाँचो छैन, तर यदि तपाईँ हामी भन्छौँ भनेदेखि तपाईँ हामी पनि लाउडिकियाको मण्डली जस्ता नै हामी पनि आत्मामा मरिरहेका मण्डली हुन सक्छौँ। हामी आत्मामा मरिरहेका विश्वासीहरू तपाईँ हामी हुन सक्छौँ। लाउडिकियाको मण्डलीले त्यो कुरा बिर्स्यो कि मैले प्रभुसँग सम्बन्ध राख्नुपर्छ, मैले प्रभुलाई पहिलो स्थान दिनुपर्छ भन्ने कुरा उसले बिर्स्यो। अनि उसले चाहिँ संसारसँग सम्झौता गर्न पुग्यो। तर प्रभुले भन्दै हुनुहुन्छ, तिमीले के कुरा मनमा सोचेका छौ, के कुरा तिमीले भन्दैछौ, त्यो कुरा मलाई थाहा छ। तिमीले भन्छौ म धनी छु, मसँग कुनै पनि कुराको अभाव छैन, मलाई कुनै पनि कुराको खाँचो छैन भनेर तिमी भन्छौ। तर वास्तवमा तिमी चाहिँ कति दुखी छौ, कति दयनीय छौ, कति दरिद्र छौ, कति नाङ्गा छौ, यो कुरा मलाई मात्रै थाहा छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, मान्छेहरू संसारमा धनी भए तापनि, भौतिक रूपमा, फिजिकली रूपमा धनी भए तापनि मानिसहरू आत्मामा परमेश्वरको दृष्टिमा कस्तो छ भन्ने कुरा प्रभु येशूलाई मात्र थाहा छ, परमेश्वरलाई मात्र थाहा छ कि यहाँ दुखी, दयनीय, दरिद्र, केही कुरा नभएको, अन्धा, देख्न नसक्ने, नाङ्गा, वस्त्र नभएको प्रभुले लाउडिकियाको मण्डलीलाई देख्दै हुनुहुन्छ। अनि आज यहाँ यो खण्डबाट प्रभुले तपाईँ हामीलाई पनि यही कुरा भन्दै हुनुहुन्छ कि तपाईँ हामीले हाम्रो जीवनमा सबैभन्दा पहिलो कुरा परमेश्वरलाई स्थान दिनुपर्ने हुन्छ। यदि तपाईँ हामीले प्रभुलाई पहिलो स्थान दिँदैनौँ भनेदेखि वास्तवमा तपाईँ हामी पनि लाउडिकियाको मण्डली जस्तै हामी हुन सक्छौँ। प्रभुले पनि तपाईँ हामीलाई त्यस्तै देख्न सक्नुहुन्छ। अब यहाँ हामीले हेर्दछौँ भने जब हामी आफ्नै नजरमा ठुलो र आफैलाई आदरणीय सम्झन्छौँ, म जस्तो धर्मी कोही छैन, म अरू जस्तो पापी छुइनँ भने तपाईँ हामीलाई लाग्न सक्छ। तर त्यो कहिले पनि तपाईँ हामीले त्यो सोच्नु हुँदैन। तपाईँ हामीले कहिले पनि आफैले आफूलाई अरूको नजरमा म ठुलो छु, म आदरणीय छु भन्ने कुरा तपाईँ हामीले कहिले पनि सोच्नु हुँदैन। जुन कुरा चाहिँ लाउडिकियाको मण्डलीले सोचेको थियो। लाउडिकियाको मण्डली जसलाई प्रभुले यो पत्र लेख्दै हुनुहुन्छ, उनीहरू यति धनी थियो कि उनीहरूले आफ्नो भत्केको सहरलाई पनि कसैको सहायता बिना उनीहरूले आफै निर्माण गरेको थियो। त्यो कुरा तपाईँ हामीले हेरेका, मैले अघि सुरुमा पनि तपाईँलाई भने। अनि आज तपाईँ हामी चाहिँ यशैया 64को 6 पदमा हामीले गएर हेऱ्यो भने यहाँ प्रभुको वचनले यसरी भन्दछ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्। हामी सबै पाप झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाएर लैजानेछ। यहाँ हेर्नुहोस्, यशैया 64को 6 पदमा प्रभुले यहाँ हामीलाई भन्दै हुनुहुन्छ। प्रभुको वचन मार्फत आज तपाईँ हामीलाई पनि यो कुरा थाहा हुनुपर्छ, महसुस गर्नुपर्छ तपाईँ हामीले कि हामी चाहिँ प्रभु बिना कस्तो छौँ। यदि प्रभुलाई तपाईँ हामी स्थान दिँदैनौँ भनेदेखि हामीले चाहिँ के कुरालाई स्थान दिन्छौँ, त्यो कुरा तपाईँ हामीले यो खण्डबाट पनि तपाईँ हामीले थाहा पाउन सक्छौँ। हाम्रो अवस्थालाई तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। म कस्तो थिएँ, म कस्तो ठाउँमा बाट म आएको हो भन्ने कुरा तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। तर मत्ती 5:3 पदमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ डाँडाको उपदेशमा, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन हुनेहरूलाई प्रभुले धन्यको भन्दै हुनुहुन्छ, त्यसको राज्य चाहिँ तिनीहरूको, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो। किन यो कुरा मैले तपाईँहरूको बिचमा राख्दैछु भन्दाखेरि लाउडिकियाको मण्डलीले आत्मामा म धनी छु भनेर भन्दैछ, मलाई कुनै पनि कुराको अभाव छैन भनेर भन्दैछ उनीहरूले। तर प्रभुले उनीहरूलाई दरिद्र, दुखी, दयनीय, केही नभएको, नाङ्गो, अन्धा देख्नुभएको छ। तर प्रभुले के भन्दै हुनुहुन्छ त आज मत्ती 5:3 पदमा भन्दाखेरि आत्मामा दीन हुनेहरू, नम्र हुनेहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। आज तपाईँ हामी आत्मामा प्रभुप्रति हामी सधैँ सजग हुनुपर्छ, उहाँसँग सधैँ सम्बन्धमा रहनुपर्छ। तर वास्तवमा हामीले हेर्दछौँ भनेदेखि दुर्भाग्यको कुरा चाहिँ के छ भनेदेखि लाउडिकियाको मण्डललाई आफूहरू दुखी, दयनीय, दरिद्र र अन्धा, नाङ्गा छ भन्ने कुरा उनीहरूलाई थाहा छैन। उनीहरूलाई म दुखी छु, दयनीय छु, दरिद्र छु, अन्धा छु भन्ने उनीहरूलाई लागेको छैन, किनभने उनीहरूको आँखा बन्द भएको छ। जब भौतिक कुराहरूले उनीहरू सम्पन्न भए उनीहरूलाई त्यो कुरा थाहा छैन। मसँग मेरो गल्ती, परमेश्वरको विरुद्धमा मैले गल्ती गरेको छु, पाप गरेको छु, म परमेश्वरको दृष्टिमा सिद्ध छैन भन्ने कुरा लाउडिकियाको मण्डलीलाई थाहा छैन। अनि उसलाई प्रभुले भन्दै हुनुहुन्छ, तिमी मनतातो मण्डली, न त तिमी चिसो छौ न त तातो छौ। मनतातो भएको कारणले के गर्नेछु, म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु भन्दै हुनुहुन्छ। यो डरलाग्दो कुरा हो, किनभने तपाईँ हामी कहिले पनि मनतातो भएर तपाईँ हामी जिउनु हुँदैन, हामी विश्वासीहरू। अनि लाउडिकिया चाहिँ एउटा धनको कारणले गर्दा नै उसको जीवनमा त्यो मण्डलीमा चाहिँ के आएको छ, एउटा घमण्डले प्रवेश गरेको छ। लाउडिकियाको सेवकाई घमण्डको कारणले गर्दा पतन भएको कुरा तपाईँ हामी यहाँ थाहा पाउँदछौँ। लाउडिकियामा धेरै बैंकरहरू, धेरै धनी व्यक्तिहरू, व्यापारीहरू, सुन निकाल्नेहरू बस्थे, तर आत्मिक रूपमा उनीहरू दयनीय, दुखी, दरिद्र, अन्धा र नाङ्गा थिए। केही कुरा देख्न नसक्ने, अन्धा, लुगा नभएको, बस नाङ्गो चाहिँ उनीहरू परमेश्वरको दृष्टिमा थिए। सांसारिक रूपमा होइन, सांसारिक रूपमा त उनीहरू धनी छ, सायद सबैभन्दा महँगो महँगो उनीहरूले लुगा लगाएका थिए होला, सबैभन्दा महँगो महँगो गाडी उनीहरूले चढेका थिए होला, सबैभन्दा महँगो घरमा उनीहरू बसेका थिए होला। तर ती सबै घर, ती सबै गाडी, उनीहरूसँग भएको ती सबै सम्पत्ति को दृष्टिमा प्रभुले उनीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरू सबै कुरामा सम्पन्न छौ, तर मेरो दृष्टिमा केही छैनौ, तिमीहरू ग्रहण योग्य छैनौ। मेरो दृष्टिमा तिमीहरू नाङ्गा छौ, मेरो दृष्टिमा तिमीहरू अन्धा छौ, केही नदेख्ने अन्धा छौ भनेर प्रभुले के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डललाई उहाँले भन्दै हुनुहुन्छ। वास्तवमा हेर्नु है, यहाँ हामीले लाउडिकियामा चाहिँ आँखाको अस्पताल थियो, हस्पिटल थियो, विशेष गरेर आँखामा लगाउने मलमको एउटा कारखाना थियो, तर गाजलको कारखाना थियो, तर आत्मिक रूपमा उनीहरू अन्धा थिए। आँखाको लागि उनीहरूले फिजिकली रूपमा भौतिक आँखाको लागि उनीहरूले उपचार गरेको थियो, विभिन्न उपचारहरू आँखाको लागि उपचार उनीहरूले गरिरहेका थिए। अनि त्यो आँखाको लागि चाहिने विभिन्न कुराहरू उनीहरूले तयार गरिरहेका थिए। तर त्यो जुन बाहिरी देख्ने आँखा छ त्यो आँखाको लागि मात्र उनीहरूले उपचार गरिरहेका थिए, तर त्यो भित्री रूपमा परमेश्वरलाई देख्ने आँखा चाहिँ उनीहरूको बन्द भएको थियो, उनीहरूको आत्मिक आँखा बन्द भएको थियो। लाउडिकियामा कालो उनको कपडाको कारखाना थियो, तर उनीहरू आत्मिक रूपमा नाङ्गा थिए। हेर्नुहोस् कति महँगो महँगो लुगा उनीहरूले लगाउँथे, कत्रो कत्रो ठुल्ठुलो कारखाना लाउडिकियामा थियो, तर उनीहरू वास्तवमा नाङ्गा थिए। कपडाको कारखाना भएर के भयो त? उनीहरू नाङ्गा छन् परमेश्वरको दृष्टिमा। उनीहरूले आँखामा लगाउने त्यो मलमहरू, महँगो महँगो मलमहरू भएर उनीहरू कम्पनी भएर उनीहरूलाई के भयो त? परमेश्वरको दृष्टिमा के छ? उनीहरू अन्धा छ। अनि तपाईँ हामीलाई हाम्रो जीवनमा भएको भौतिक कुराले कहिलेकाहीँ अन्धा बनाइराखेको हुन्छ, नाङ्गो बनाइराखेको हुन्छ मण्डलीलाई। हामी विश्वासीहरूलाई यो कुरा हामीले बुझ्नुपर्दछ। उनीहरूसँग वास्तवमा भौतिक रूपमा जिउनको निम्ति, जिउनको लागि सबै कुरा थियो, कुनै पनि कुराको अभाव थिएन। तर एउटा कुराको उनीहरूकोमा अभाव थियो, त्यो हो प्रभु येशू ख्रीष्ट। तर प्रभु येशू ख्रीष्ट उनीहरूसँग हुनुहुन्थेन। प्रभु येशू ख्रीष्ट चाहिँ ढोकाबाट बाहिर हुनुहुन्छ। लाउडिकियाको मण्डलीमा आज तपाईँ हामी हेर्दै गयौँ भने अगाडि यहाँ यो कुरा भनिसके पछाडि प्रभुले के गर्नुहुन्छ त? लाउडिकियाको मण्डलीको जुन गल्ती दोष देखाइदिइसके पछाडि उहाँले के भन्दै हुनुहुन्छ त मण्डलीलाई? 3 हामीले हेऱ्यौँ भनेदेखि 18 देखि 19 पदमा उहाँले त्यो मण्डलीलाई सल्लाह दिनुहुन्छ। लाउडिकियाको मण्डलीलाई उहाँले के गर्नुहुन्छ? यहाँ सल्लाह दिनुहुन्छ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रो आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो र पश्चाताप गर। यहाँ प्रभुले धनी हुनको निम्ति के भन्दै हुनुहुन्छ? आगोले खारेको सुन चाहिँ मसँग किन भनेर भन्दै हुनुहुन्छ। अनि अर्को कुरा के भन्दै हुनुहुन्छ लाउडिकियाको मण्डलीलाई सल्लाह उहाँले के दिँदै हुनुहुन्छ कि आफ्नो नग्नता, तिमीहरूले तिमीहरूको शरीरको नग्नता नाङ्गोपनलाई ढाक्नको निम्ति तिमीहरूले के गर, सेतो वस्त्र चाहिँ मसँग किन भनेर प्रभुले के गर्दै हुनुहुन्छ? सल्लाह दिँदै हुनुहुन्छ। अनि तिमीहरूले तिमीहरूको आँखाले देख्न सक भनिकन त्यो देख्ने आँखा चाहिँ, त्यो देख्ने आँखामा लगाउनको निम्ति चाहिने मलम चाहिँ के गर, मसँग किन भनेर प्रभुले के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डलीलाई उहाँले सल्लाह दिँदै हुनुहुन्छ। आगोले खारेको सुन, नग्नता, आफ्नो नग्नता ढाक्नलाई, आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र, देख्नको लागि आँखामा लगाउनलाई मलम, यी सबै कुरा चाहिँ प्रभुले के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डलीलाई उहाँबाट किन्ने उत्साह अनि सल्लाह उहाँले दिँदै हुनुहुन्छ। अब यो के हो त, किन प्रभुले यो भन्दै हुनुहुन्छ भन्दाखेरि प्रभुसँग उनीहरूको सम्बन्ध टुटेको छ, प्रभुसँग उनीहरूले फेरि आफ्नो सम्बन्ध बनाउनु पर्नेछ। उनीहरूले प्रार्थनामा, वचनमा, धार्मिकतामा, प्रकाशमा, पवित्रतामा, सङ्गतिमा उनीहरू प्रभुसँग फेरि पुनर्स्थापित हुनुपर्नेछ। यी सबै कुराहरू उनीहरूले चाहिँ के गरेको छ? उनीहरूले गुमाएको छ। अनि यो कुराहरू चाहिँ उनीहरू के हुनुपर्नेछ? फेरि जोडिनु पर्नेछ, अगाडि बढ्नुपर्नेछ लाउडिकियाको मण्डली। प्रभुले यो सल्लाह दिँदै हुनुहुन्छ, किनभने प्रभुले चाहिँ के गर्नुभएको छ? लाउडिकियाको मण्डलीले यी सबै कुरा त्यागेको भए तापनि प्रभुले उनीहरूलाई प्रेम गर्नुभएको छ। प्रेम आज प्रभुले तपाईँ हामी सबैलाई गर्नुहुन्छ, तर जब प्रभुले प्रेम मात्र होइन, तपाईँ हामीलाई उहाँले सल्लाह पनि दिनुहुन्छ। सुध्रिनु पर्ने कुराहरू पनि, हामीबाट भएको गल्तीहरूलाई हामीले स्वीकार गर्नुपर्ने कुरा पनि, पश्चाताप गर्नुपर्ने कुरा पनि प्रभुले तपाईँ हामीलाई उहाँले भन्नुहुन्छ। अनि यो कुरालाई चाहिँ तपाईँ हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। उहाँको हप्काइ र ताडनामा उत्साहित हुनुपर्नेछ लाउडिकियाको मण्डली। तपाईँ हामीले हेर्दछौँ भने हप्काइ र ताडना चाहिँ परमेश्वरको मायाको चिन्ह हो। तपाईँ हामीलाई यदि परमेश्वरले प्रेम गर्नुहुन्छ भने उहाँले तपाईँ हामीलाई हप्काउनुहुन्छ, तपाईँ हामीलाई ताडना दिनुहुन्छ। अनि उहाँ यो चाहिँ तपाईँ हामीलाई विनाश गर्नको निम्ति होइन, तपाईँ हामीलाई नाश गर्नको निम्ति होइन, तर तपाईँ हामीलाई उहाँमा फेरि नयाँ तरिकाले जोडिनको निम्ति, उहाँमा भइरहनको निम्ति नै प्रभुले यो सबै कुराहरू तपाईँ हाम्रो निम्ति गर्नुहुन्छ। अनि जति ठुलो समस्या हुन्छ तपाईँ हामी पनि शारीरिक रूपमा पनि त्यति नै ठुलो हामी उपचार गर्दछौँ। अनि लाउडिकियाको मण्डलीमा ठुलो समस्या छ, यसै कारणले गर्दाखेरि त्यो समस्याबाट निस्कने निम्ति पनि प्रभुले यी सल्लाहहरू उहाँले दिँदै हुनुहुन्छ कि उहाँले 19 पदमा भन्दै हुनुहुन्छ, म जतिलाई माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ। प्रभुले लाउडिकियाको मण्डलीलाई प्रेम गर्नुभएको छ अनि उनीहरू चाहिँ उत्साहित हुनुपर्नेछ, उनीहरूले पश्चाताप गर्नुपर्नेछ। यो सल्लाह प्रभुले के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डललाई दिँदै हुनुहुन्छ। लाउडिकियाको मण्डललाई मात्र होइन, आज तपाईँ हामीलाई पनि यो सल्लाह आजको युगको मण्डललाई पनि उहाँले दिँदै हुनुहुन्छ। अनि हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेर प्रभुले 20 पदमा भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ लाउडिकियाको मण्डलीको ढोका बाहिर हुनुहुन्छ। उनीहरू आफै ढोका बाहिर, उहाँ आफै ढोका बाहिर बस्नुभएको होइन, तर लाउडिकियाको मण्डलीले प्रभु येशू ख्रीष्टलाई ढोका बाहिर राखेको छ। चर्च मात्रै छ, मण्डली मात्रै छ, तर प्रभुको कुनै पनि सेवा त्यो मण्डलीभित्र छैन, त्यो चर्चभित्र छैन। उनीहरूले चाहिँ के गर्दैछ? चर्चभित्र चाहिँ संसारको कुराहरू, संसारिक कुराहरूलाई चाहिँ सम्झौता गरेर जिउँदैछ अनि प्रभु त्यो ठाउँमा हुनुहुन्न। आज तपाईँ हामीले पनि संसारिक कुराहरूलाई हामी सम्झौता गर्छौँ भनेदेखि प्रभुलाई दिनुपर्ने समय तपाईँ हामी दिँदैनौँ, प्रभुलाई गर्नुपर्ने आराधना तपाईँ हामी गर्दैनौँ भनेदेखि प्रभु पनि तपाईँ हामीबाट, तपाईँ हामी आफैबाट उहाँ आफै जानुभएको होइन, तर तपाईँ हामीले प्रभुलाई बाहिर राखिरहेका हुन सक्छौँ, ढोका बाहिर राखेका हुन सक्छौँ, हाम्रो हृदयबाट बाहिर राखिराखेका हुन सक्छौँ अनि नामको मात्र क्रिस्चियन तपाईँ हामी हुन सक्छौँ, जसरी लाउडिकियाको मण्डली छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खाने। कति मिठो कुरा उहाँले भन्दै हुनुहुन्छ, यदि म ढोका बाहिर उभिएर म तिमीहरूलाई के गर्छु, म ढोका ढकढक्याउँछु भनेदेखि तिमीहरूले चाहिँ ढोका खोलिदिनुपर्छ। यदि तिमीहरूले ढोका खोल्यौ भनेदेखि म त्यो घरभित्र पस्नेछु अथवा तिमीहरूको हृदयभित्र पस्नेछु, तिमीहरूसँग म बास गर्नेछु, तिनीहरूसँग म भोजन खानेछु, म त्यो व्यक्तिसँग भोजन खानेछु र त्यसले चाहिँ मसँग खानेछ भनेर प्रभुले भन्दै हुनुहुन्छ। यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ ढोका बाहिर हुनुहुन्छ र उहाँले चाहिँ के गर्दै हुनुहुन्छ? लाउडिकियाको मण्डलीलाई ढोकढोक्याउँदै हुनुहुन्छ। उहाँले ढोका ढोकढोक्याउँदै हुनुहुन्छ त्यो मण्डलीको। त्यसै कारणले गर्दा उहाँले के गर्दै हुनुहुन्छ? पश्चाताप गर्ने, उहाँसँग सङ्गतिमा फेरि जोडिने, उनीहरूले गरेको त्यो पाप अनि अधर्महरूलाई पश्चाताप गर्ने मौका दिँदै हुनुहुन्छ। उहाँले ढोका ढकढक्याउँदै हुनुहुन्छ अनि कसैले पश्चाताप गरेर उहाँलाई आफ्नो हृदयमा स्थान दिए तिनीहरूसँग उहाँले चाहिँ भोजन खानुहुन्छ भन्ने, उहाँले चाहिँ म भोजन खानेछु भनेर पनि उहाँले भन्दै हुनुहुन्छ। अनि सँगै खानुको अर्थ चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? लाउडिकियाको मण्डलीलाई चाहिँ अथवा तपाईँ हामी सबैलाई उहाँले चाहिँ सँगै खानुको अर्थ चाहिँ आफ्नो मित्रलाई जस्तो, आफ्नो नजिकको व्यक्तिलाई जस्तो व्यवहार गर्नु। तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टले मित्र भन्नुभएको छ, उहाँले तपाईँ हामीलाई नोकर भन्नुभएको छैन। अनि परमेश्वरले तपाईँ हामीलाई आज छोराछोरी बनाउनु भएको छ। तर जसले ढोका खोल्न चाहँदैन, ढोका खोल्न नचाहनेहरूलाई प्रभुले कर पनि लगाउनुहुन्न। आज तपाईँ हामी सङ्गतिमा बस्न चाहँदैनौँ भनेदेखि कसैले कर लगाउन सक्दैन। तपाईँ हामीलाई तपाईँको अगुवाहरूले सङ्गतिमा बस्नुहोस् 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 भन्नुहुन्छ, तर तपाईँहरू बस्नुहुन्न भने धेरै समयसम्म भनिसके पछाडि कसैले कर पनि लगाउन छोड्छ, बस्नुहोस् भनेर भन्न छोड्छ। किनभने प्रभुले त्यही कुरा यहाँ आज भन्दै हुनुहुन्छ, ढोका खोल्न नचाहनेहरूलाई चाहिँ उहाँले कर लगाउनुहुन्न। आज तपाईँ हामीले जानेका छौँ प्रभुको वचनलाई, तर त्यो वचनलाई जानेर पनि तपाईँ हामी यदि त्यो वचनमा अनुसार जिउँदैनौँ भनेदेखि प्रभुले तपाईँ हामीलाई छोडिदिनुहुन्छ। अनि तपाईँ हामी चाहिँ संसारकै कुरा संसारसँगै सम्झौता गरेर तपाईँ हामी जिउन थाल्छौँ। अनि हाम्रो जीवनमा तपाईँ हामीले जुन काम गर्नुपर्ने परमेश्वरको त्यो काम गरिरहेका हुँदैनौँ अनि आत्मिक रूपमा तपाईँ हामी मरिराखेका हुँदछौँ। अनि यहाँ 21 पदमा कि जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेर मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। अनि कान हुनेलाई सुन्ने चेतावनी उहाँले दिनुभएको छ। जित्नेलाई उहाँले के गर्नुभएको छ? इनाम दिनुभएको छ। के इनाम दिनुभएको छ त भन्दाखेरि त्यो व्यक्ति, जित्ने व्यक्ति चाहिँ मसँग मेरो सिंहासनमा बस्ने, जसरी मैले जितेको छु र म मेरो पितासँग बसेको छु उहाँको सिंहासनमा, त्यसलाई पनि म मेरो सिंहासनमा बस्न दिनेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि 22 पदमा हामीले हेऱ्यौँ भनेदेखि कान हुनेलाई उहाँले सुन्ने चेतावनी उहाँले दिनुभएको छ। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ? हरेक मण्डलीलाई प्रभुले यही कुरा भन्नुभएको छ कि कान हुनेलाई चाहिँ सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आज हामीले लाउडिकियाको मण्डलीको बारेमा आज हामीले हेऱ्यौँ। अनि लाउडिकियाको मण्डलीले गुमाएको चारवटा कुराहरू छ कि परमेश्वरको सेवा गर्ने जोस लाउडिकियाको मण्डलीले गुमाएको छ। ऊ चाहिँ मनतातो भएको छ।
अर्को महत्त्वपूर्ण कुरा उसले के गुमायो भन्दाखेरि उसले जुन वास्तविक कुरा प्राप्त गर्नुपर्ने हो त्यो वास्तविक कुरा, आत्मिक कुरा चाहिँ उसले गुमाएको छ। महँगो कुराहरू चाहिँ उसले गुमाएको छ। शारीरिक रूपमा ऊ धनी छ तर आत्मिक रूपमा ऊ मरेको छ। आत्मिक रूपमा चाहिँ ऊ गरिब छ। सांसारिक कुराहरू धन, सांसारिक रूपमा धनी तर आत्मिक महत्त्वका कुराहरूमा चाहिँ गरिब छ। यो चाहिँ लाउडिकियाको मण्डलीले गुमाएको कुराहरू हो। अर्को कुरा उसले दर्शन गुमाएको छ। मैले के गर्नुपर्ने हो भन्ने कुरा उसले बिर्सेको छ अनि ऊ चाहिँ अन्धा भएको छ। आत्मिक कुरा देख्न नसक्ने लाउडिकियाको मण्डली भएको छ। आज तपाईँ हामी पनि लाउडिकियाको मण्डली जस्तो हुन सक्छौँ, जबसम्म यदि तपाईँ हामीले परमेश्वरको आराधना गर्दैनौँ, उहाँको उपस्थितिमा आउँदैनौँ, उहाँको वचनमा हामीले मन लगाउँदैनौँ भने हामी पनि आत्मिक रूपमा आत्मिक कुराहरू देख्न नसक्ने अन्धा हुन सक्छौँ। परमेश्वरको राज्यमा काम नलाग्ने कुनै सम्पत्ति कमाउन नसक्ने तपाईँ हामी हुन सक्छौँ, जसरी लाउडिकियाको मण्डलीले कमाउन सकेन। परमेश्वरको राज्यमा काम लाग्ने कुनै पनि कुरा लाउडिकियाको मण्डलीले कमाउन सकेको छैन यो समयसम्म। यसै कारणले गर्दाखेरि प्रभुले चाहिँ के गर्दै हुनुहुन्छ? उसलाई पश्चाताप गर्ने मौका दिँदै हुनुहुन्छ। उहाँसँग सम्बन्ध राख्ने उहाँले के गर्दै हुनुहुन्छ? मौका दिँदै हुनुहुन्छ। धार्मिकताको पोसाक उसले गुमाएको छ, ऊ नाङ्गो भएको छ अनि उसँग धार्मिकताको केही पनि वस्त्र छैन। अनि आज तपाईँ हामीले धार्मिकताको वस्त्र नगुमाउनु, हामी अन्धा नहुनु हो भनेदेखि अनि हामी शर्ममा नपर्नु हो भनेदेखि तपाईँ हामीले चाहिँ परमेश्वरको आत्मिक कुराहरूमा मन लगाउनुपर्छ। परमेश्वरको वचनमा तपाईँ हामीले मन लगाउनुपर्छ। लाउडिकियाको मण्डली मार्फत आज तपाईँ हामीलाई प्रभुले यही कुरा बताउँदै हुनुहुन्छ कि हामी चाहिँ आत्मिक रूपमा धनी, शारीरिक रूपमा जस्तोसुकै तपाईँ हामी किन नहौँ, किनभने शारीरिक रूपमा भएको कुराले तपाईँ हामीलाई सांसारिक रूपमा कतिपय अवस्थाहरूमा के गर्दछ त? शारीरिक रूपमा बलियो बनाउँछ तर आत्मिक रूपमा कमजोर बनाउँछ। आज लाउडिकियाको मण्डली मार्फत प्रभुले हामीलाई यही कुरा बताउँदै हुनुहुन्छ कि लाउडिकियाको मण्डली सांसारिक रूपमा धनी छ, उसमा कुनै पनि कुराको अभाव छैन, तर आत्मिक रूपमा ऊ गरिब छ। अनि तपाईँ हामी चाहिँ होसियारी हुनुपर्छ। कतै तपाईँ हाम्रो जीवनमा धन सम्पत्ति सर्वसम्पन्नता हुँदै गर्दाखेरि प्रभुलाई त कतै तपाईँ हामीलाई प्रभुले लाउडिकियाको मण्डली मार्फत बताउँदै हुनुहुन्छ। लाउडिकियाको मण्डलीलाई प्रभुले लेख्नुभएको यो वचनबाट तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। म यति नै भन्न चाहन्छु अनि म छोटो प्रार्थना गरेर आजको यो समय चाहिँ म आज सञ्चालन गर्नु नै म भाइलाई म दिन चाहन्छु।